कुनै यस्तो बिमारी छैन, हामी किताबमा यस्तो कुनै रोग लेखेको जुन कि हामीले नदेखेको छैन। हामी कहाँ करिब करिब अहिले 100वटा बिरामीहरू हामी कहाँ भर्ना हुन्छ, न्युरो सर्जरीको मात्र 100 जना। अहिले यो क्यापेसिटी धेरै ठुलो भएर गएको छ। त्यसमा हेऱ्यो भनेदेखि सबभन्दा बढी चाहिँ हाम्रो स्ट्रोक एकदमै कमन छ। त्यो चाहिँ ब्रेन ह्यामरेज भएर हुन्छ या त नसा सुकेर ब्रेनमा चाहिँ ब्लड सप्लाई नभएर जुन स्ट्रोक भन्छ नि, इस्केमिक स्ट्रोक, त्यो एकदम कमन छ। हाम्रै अस्पतालमा, हाम्रै वार्डमा हेर्नु हो भनेदेखि करिब करिब 40देखि 50% मान्छेहरू स्ट्रोक भएर आउनु भएको छ। भयावह स्थिति छ स्ट्रोकको। अहिले हेर्दाखेरि यो तेस्रो या चौथो नम्बरमा छ संसारभरि मान्छेको मृत्यु या प्यारालाइसिसहरू हुने कारण। र प्रक्षेपण के गरिएको छ भनेदेखि जुन किसिमले स्ट्रोकहरू बढ्दै गइरहेको छ, आउँदो 7-8 वर्षमा यो चाहिँ संसारभरि प्रमुख कारण हुनेछ मान्छेको मृत्यु तथा डिफ्रेन्ट प्यारालाइसिसहरूको लागि।